धन्यवाद साथीहरू। अब म 2 मिनट बोल्छु है। साथीहरूले को जुन विषय छ है, त्यसमा मैले एउटा कुरा अस्ति पनि कुरा राखेको थिएँ। सायद डनजीले कुनै फाइनेन्सको बारेमा कुरा गर्नुभएको थियो, अनि मैले भने होइन, हामी यहाँ पाँचवटा स्क्रिप्ट बाहेकको कुरा गर्दैनौँ होइन। मैले एउटा कुरा के भन्न चाहेँ भने यो प्लेटफर्ममा पक्कै पनि थुप्रैजनाहरूले ट्रेडिङ गर्छन्। हामीले जति होल्ड भने पनि उनीहरूले बुझ्दैनन्। तपाईँको 40-50% मान्छे यहाँ जो छौँ हामी होइन, तिनीहरूले सिद्धान्तलाई समातेर तपाईँको ट्रेडिङ नगरेर बसेका छन् होइन। तर 40-50% मान्छेहरूलाई जति सम्झाए पनि उनीहरूले ट्रेडिङ गर्छन्। सो ट्रेडिङ गरिरहेछन् भने ठिक छ, वेल एन्ड फाइन, केही त्यसमा आपत्ति चाहिँ छैन। तर साँच्चीकै के हुन्छ भने मान्नुहोस् मैले आएर यहाँ बोलेँ भने कि मैले कुनै स्क्रिप्ट बेचेँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको भने मान्छेहरूलाई अलिकति अप्ठ्यारो हुन्छ त्यहाँ होइन। सो के हुन्छ, मनोबल झर्छ। नत्र म एउटा कुरा भन्छु, अस्ति 1100मा लिन तथाड मसाड गरेका साथीहरूले हिजो मतलब थर्सडे 1100मै पाउँदाखेरि एसएपिडिबिएल तसाड मसाड गरेर फाल्न किन जरुरी थियो? कतै न कतै के भएको छ भने थुप्रै प्लेटफर्महरूलाई मान्छेहरूले मिसयुज गरेका छ, मिसइन्फर्मेसन फैलाएका छन्। मान्छेहरूले के भनेका छन् भने यो दिपेन्द्रले बेचिसक्यो 1.5 लाख कि त त्यो दिन हामीले रेट रोक्नको चक्करमा हाम्रो गएको थियो, पक्कै पनि गएको थियो, त्यसमा कुनै डाउट छैन, त्यो त स्पष्ट देखिन्छ नि त्यहाँ होइन। तर हामीले त्यही दिन तपाईँको 60-70 हजार कि त खाएर तपाईँको 1122 पनि पुर्याएको थियो। र हामीले अर्को दिन पनि हामीसँग 1 लाख कि त खाने क्यापेसिटी थियो, तर त्यो क्यापेसिटीलाई नै ह्याम्पर पार्ने गरी सेल आयो। सेल आउँदाखेरि मार्केट लाइभ चल्दाखेरि पनि कतिले के भन्यो भने दिपेन्द्रले सप्तकोशी सबै बेचिदियो अनि फाइनेन्स किनेछ, जबकि त्यो सत्य थिएन। र त्यसै बेला मार्केट पछि त सबैले हेरे नि, मैले कुनै फाइनेन्स 10 किता पनि किनेको छुइनँ। र तपाईँको हामी त्यो दिन पनि 33,000 किता किनेकै थियौँ हामीले तपाईँको सप्तकोशी। अर्को कुरा साथीहरूलाई मैले एउटा कुरा अझै निवेदन गरेको थिएँ कि सप्तकोशीमा मेरो साथीहरू पनि छन्, म एक्लै छुइनँ। के 72बाट तपाईँहरूले 10-20 हजार किता पनि सेल देख्नु भएको छ? देख्नु भएको छ? तपाईँहरू सेयर होल्डर लिस्ट निकाल्नुहोस् नि, सप्तकोशीमा कति होल्डिङ छ मेरो। तर पनि कसैलाई डुब्नु छ, सेलिङ गर्नु छ होइन, आफ्नो पैसामा आगो लगाउनु छ, त्यसमा हामीले के भन्न सक्छौँ र? हामीले के भन्न सक्दैनौँ त्यसमा। सो यो कुरालाई एकदम राम्ररी हामी के बुझ्नु पर्यो भने यो अब सेन्सिटिभ प्लेटफर्म छ, जतिजना बढिरहेछन् त्यति हामी सेन्सिटिभ हुनुपर्छ। मजाक गरेको बेला एउटा भिन्नै हुन्छ, त्यो बुझ्छन् साथीहरूले, मजाक गरेर आउँछ। तर जसरी अहिले हामी सिरियसली कुरा गरिरहेको छौँ, हामीले बुझ्नु पर्यो कि साथीहरूको मनोविज्ञानमा कस्तो असर पार्छ हाम्रो एउटा स्टेटमेन्टले। हामी जिम्मेवार हुनु पर्यो। र हामी यदि यो प्लेटफर्मका साथीहरू छौँ भने हरेक प्लेटफर्ममा चार्नु भएन। यसलाई कसैले नेगेटिभ नलिउँ है साथीहरू, मैले मेरो मनको कुरा बोलिरहेको छु। तपाईँहरूलाई यहाँ देखाउँछु कतिवटा इन्टरभ्यूको लागि मलाई, म नाम चाहिँ त्यो गरिदिन्छु होइन, तपाईँहरूलाई देखाउँछु कि कतिवटा म इन्टरभ्यूमा जान्न अझ म, किनभने इन्टरभ्यूभन्दा मलाई यही प्लेटफर्म राम्रो लाग्छ, किनभने यहाँ डाइरेक्ट संवाद भइरहेछ, दुईटा पार्टी बिच थर्ड पार्टी छैन होइन। यो कुरा बुझ्नु पर्यो होइन। हजुरहरूले तपाईँहरूको साथीहरूसँग सोध्नु होला कि म इन्टरभ्यू दिनको लागि सबैभन्दा रिलेक्टेन्ट मान्छे छु।
मलाई यस्तो लाग्छ इन्टरभ्यू नदिँदा सबैभन्दा, किनभने उनीहरूलाई जे गर्नु छ त्यही गर्छन् होइन। घरि हामीले एउटा स्टेटमेन्ट दियौँ त्यसलाई नराम्रो बनाउँछन्, घरि राम्रो बनाउँछन् होइन। यो हेर्नुहोस् के लेखेको छ, पढ्नु एकछिन है। के लेखेको छ, Saturday 11 to 12 PM lock गरौँ दाजु, रिप्लाई छ मेरो?
छैन दाइ।
होइन? सो हजुरहरूले के बुझ्नु पर्यो भने म यहाँ त म साँच्चैकै यो प्लेटफर्मलाई तिनीहरूको लागि डेडिकेट गर्न चाहन्छु जो साथीहरू अलिकति कमजोर छन्। अब ट्रेडिङमा कमाएको व्यक्ति त खोज्न एकदमै गाह्रो हुन्छ साथीहरू, खोज्न एकदमै गाह्रो हुन्छ। तपाईँहरूले अहिले गएर ल ठिक छ, हामी त अहिले आयौँ यसमा टिकटकमा कुनै प्लेटफर्मबाट रबिनजी गुड न्युज त 5000 हाम्रो लाइभमा पुग्यो भने बोलौँला, नत्र बोल्दिनँ, त्यो मैले भनिसकेको छु, त्यसमा हामीले डिस्कसन गर्नु परेन। यदि 5000 यो पुग्छ भने भनौँला, नत्र भन्ने सधैँ मेरो बानी के छ भने आफ्नो आफ्नो स्ट्यान्डर्डहरू हाई गर्दै जाने हो कि है। सो त्यसपछि बताउँला।
दाइ हामीलाई आधी घन्टा टाइम दिनु न त, हामी ट्राई गर्छौँ।
त्यो ट्राई पनि यहाँ गफ पनि गर्दै गरौँ, केही फरक पर्दैन होइन।
हामी सबैजना लागेर
सो
एकचोटि सबले सेयर गर्दै गरौँ नि त, हामी यत्रोजनाले हेरेको छ, एकचोटि सेयर गरिदिउँ त ल प्लिज।
होइन, दाईको कुरा भन्दै हुनुहुन्छ उहाँलाई
सबैजना सेयरिङ गरिदिउँ होइन।
है पहिला उहाँको कुरा सुनौँ।
दाइले गुड न्युज दिन्छु पनि भन्नुभएको छ। अनि त्यसपछि मार्केट पनि अब पोजिटिभै देखिरहेको छ। साथीहरूले अब प्यानिक हुने सिचुएसन अहिले मैले चाहिँ देखिरहेको छुइनँ होइन। अब 46%।
ल सबले ट्राई गर्ने भनेर एकचोटि सेयर गरिदिउँ है सबले, एकचोटि सबले ग्रुप ग्रुपमा सेयर गरिदिउँ है।
ल सबैजना एकचोटि सेयरिङ,
यो मात्र सेयर होइन, ठुलो ठुलो प्लेटफर्महरूमा सेयर गरौँ, जुनमा सेयरको डिस्कसन प्लेटफर्महरूमा यदि सेयर गऱ्यौँ भने त्यसले चाहिँ हेल्प गर्छ।
let's break a record है साथी हो, आधी घन्टा।
अर्को कुरा म के भन्दैछु भने त्यसैले म साथीहरू कोही पनि हुनुहुन्छ, हामी शशाङ्क बाबु भयो, प्रभातजी, एडजी, हाम्रो अजयजी, डनजी, झवेन्द्रजी होइन, हजुरहरूलाई मान्छेहरूले अझै नजिकबाट निहाल्छन्। अरू मान्छे कहाँ गएर के बोल्छन् त्यससँग कुनै सरोकार छैन, तर हजुरहरूले कहाँ गएर के बोल्दै हुनुहुन्छ त्यो धेरै नजिकबाट हेर्छन् कि कति तपाईँहरूले ध्यान दिनुभएको छ
हो दाई, हो एकदम।
यो कुरालाई ध्यान दिउँ। तपाईँको यहाँबाट एउटा कुरा भनौँ, म भनौँ न, आज यहाँ जतिजना साथी छन् तिनीहरूको 50% भन्दा बढी फलोवर त यही प्लेटफर्मको हो नि, हो कि होइन?
99.99% छ दाइ।
मेरो त 90% बढ्यो।
मेरो त 90% हो दाइ, मेरो त 90% हो,
दाइ 100% हो, 100%।
होइन?
90% हो।
अब मान्नुहोस् कसैले अर्को लाइभ चलायो, मान्नुहोस् एडजीकै कुरा गरौँ, अहिले गएर अर्को लाइभ चलाउनुहुन्छ र भन्नुहुन्छ एसएपिडिबिएल सेल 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 भने कि म उहाँलाई यो प्लेटफर्म युज गर्न दिउँ अर्को दिन?
नो चान्स दाइ, चान्सेस छैन।
त्यो भइहाल्छ त्यसको त नो चान्स।
यो कुरा बुझ्नु पर्यो। तपाईँले अर्को प्लेटफर्मबाट ल्याएको यदि तपाईँको भ्युअर भएको भए, तपाईँले त्यो गरेको भए त ठिकै छ होइन। आज एउटा कुरा भनौँ, यस्तो कमाइको भाँडो मैले हेरेको छु 10-20 दिनमा बिग्रिन्छ। आज तपाईँको 150-200 जना भ्यू गर्ने मान्छे छन् भन्दैमा तपाईँले एसएपिडिएल सेल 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 जुन तपाईँले गर्नुभएको छ, तपाईँले भन्नाले जो व्यक्तिले चित्त दुख्या छ मेरो होइन, किनभने यो ठिक होइन होइन। र म बताउँछु, जति छिटो यसरी आउँछन् नि मान्छेहरू, over a period of time देखेको छु मैले, ठुला ठुला खेलाडीहरूलाई पनि देखेको छु, ठुला ठुला मान्छेलाई देखेको छु, ठुला ट्रेडरहरूलाई नाम गनाउन सक्छु, कसैको नाम नलिउँ मात्र, तिनीहरूको पछाडि आज 10 जना मान्छे नभएको पनि देख्छौँ। यो किन हो? किनभने एउटा त उहाँहरू स्टिक गर्नुहुन्न आफ्नो कुरामा, ठिक छ, हाम्रो 100% कुरा सही हुँदैन, तर 70% त हुन्छ। त्यही भनेको नि, 10मा 7वटा स्क्रिप्टमा कमाउनुहुन्छ, 3वटामा कमाउनुहुन्न, होइन? सो यो कुरा चाहिँ अलिकति बुझ्नु पर्यो है साथीहरू। यो प्लेटफर्मलाई म मिसयुज गर्न दिन्न। हजुरहरूले राम्रो मान्नुहोस्, हजुरहरूले नराम्रो मान्नुहोस्, हजुरहरू जोसुकै होस्, गएर अर्को ठाउँबाट 4 दिन दाइ दाइ गर्ने, पाँचौँ दिनदेखि ए टोपीबाज छ, ए ठगेन्द्र छ, ए होइन बेकुफ बनाउँछ। It doesn't make any difference in my life. यदि त्यस्तो भएको भए यहाँ यति मान्छे हुँदैन थियो। उनीहरूकोमा 50, 100, 200 भन्दा बढी मान्छे म कहिले हेर्दिनँ। त्यसो भए त यो 1500 मान्छे जो छन् अहिले, यिनीहरू त बेकुफ होलान् नि, यहाँ आएर कुरा सुनिरहेछ। मूर्खहरू छन्, आफ्नो पैसा गुमाउनेहरू छन् जो यहाँ 1500 मान्छे आएका छन्। सो यो कुरा अलिकति बुझौँ है साथीहरू। म स्पष्ट गरिदिन्छु फेरि, जो साथीहरू यो प्लेटफर्ममा आउनुहुन्छ उहाँहरूले 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी, त्यति हो, होइन?
दाइ, यसमा एउटा कुरा मैले भने है दाजु।
एकछिन है सर, एकछिन है। एक्सप्लोर वाइजले लेख्नु भएको छ, "I am here for entertainment" है। म ब्लक गर्दैछु। We are not here for entertainment, buddy. We are not here for entertainment है। Go and get out of here है। बुझ्नुहुन्छ अङ्ग्रेजीमा? म इन्टरटेनमेन्टको लागि यहाँ छुइनँ। तपाईँ हुनुहुन्छ, तपाईँ अर्को ठाउँ गर्नुहोस्, पालेकोमा जानुहोस्, सालेकोमा जानुहोस्, जसको जानु छ जानुहोस्। म ब्लक गरिदिन्छु, मलाई मतलब छैन। मलाई थाहा छ म के गरेर आएको छु, मलाई कहाँबाट गर्नु छ मलाई थाहा छ। त्यसैले यो नसोच्नु होला मात्र गाली गलौज गर्ने, यस्ता मूर्ख लन्ठेहरूलाई पनि ब्लक गर्नुपर्छ। ल, सरी है जमेन्द्रजी, कन्टिन्यू गर्नु।
होइन दाजु, केही छैन। अब यस्तो हो कि जस्तो अब यहाँ एक दुईजना हाम्रो साथीहरू हुनुहुन्छ होइन दाजु, मैले नाम भन्दैन। अब उहाँ पनि देव परिवारकै हो, साथी हो। मलाई कस्तो लाग्छ भने जस्तो उहाँले जब तपाईँ एउटा पक्ष हुनुभयो, हामी चाहिँ अब रिटेलर एउटा दोस्रो पक्ष भइयो दाजु। अब यहाँ यस्तो साथी हुनुहुन्छ कि दोस्रो पक्षलाई को लागि मात्रै कुरा राख्ने, दोस्रो पक्षको हितको लागि मात्रै कुरा राख्ने गर्नुहुन्छ कि, जबकि अब हामी यो यहाँ जतिजना साथी छौँ, तपाईँले अघि जति नाम लिनुभयो कि तपाईँहरूले बोल्दा अलिकति पनि असर गर्छ है मलाई भन्ने जुन साथी छौँ दाजु यहाँ हामी, उहाँले चाहिँ अब हामी त मेडिएटरको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ कि मलाई दाजु।
डेफिनेटली।
तपाईँको पक्ष पनि र हाम्रो पक्षको बिचको कुरा हामीले गर्ने हो यहाँ। अब यहाँ बाहेक बाहिर जुन साथीहरू हुनुहुन्छ उहाँले रिटेलरको पक्षमा गर्नुहुन्छ, तपाईँले अब अपरेटरको हिसाबले सोच्नुहुन्छ दाजु। तर हामी यहाँ जो रेगुलर लाइभमा आउँछौँ हाम्रो कुरा अलिकति सुन्छन्, जसले चाहिँ दिपेन्द्रको लाइभमा जतिजनाको नाम लिनुभयो तपाईँले अघि, तर हामी यतिजनाले त मेडिएटरको भूमिका खेल्ने हो, बिचको कुरा गर्ने हो, तपाईँको र हाम्रोलाई सन्तुलन मिलाएर कुरा गर्ने हो, मलाई त्यस्तो लाग्छ क्या दाजु। त्यही भएर अब त्यो रिटेलरको पक्षबाट नसोचौँ, अपरेटरको पक्षबाट पनि हामीले बोल्न हुन्न, हामीले सेल गर भनेर भन्नै हुन्न भनेर मैले दाजु 2-3 महिनाबाट मैले भनेको भनेको छु। कोही पनि हामीले सेल गर सेल गर भनेर भन्ने होइन, हामीले कि बाई गर बाई गर गर पनि नभन्ने, हामीले चाहिँ स्क्रिप्ट हाम्रो देव परिवारको स्क्रिप्ट राम्रो छ, तपाईँकोले होल्ड गर्नु होल्ड गर्नु किन्नु होल्ड गर्नु, यति हामीले चाहिँ गर्ने हो दाइ। अब अरू कुरा बेचेर कसले चाहिँ नाफा खान्छ खान्न, आफूले व्यक्तिगत रूपमा के गरिएछ हामीले त्यो चाहिँ आफूसँग ट्रेड गर्ने मान्छेले आफूसँग राख्दाखेरि चाहिँ बेटर हुन्छ दाजु।
हो, एकदम ठिक कुरा भन्नुभयो दाइ। मैले एउटा कुरा थपेँ दाइ, म यहाँ दिनभरि हजुरले पहिला एउटा कुनै स्क्रिप्ट एबिसी स्क्रिप्ट भन्नुहुन्छ, ल अब यो महिना हामीले यसमा हेर्ने रमाइलो लाइक सबैजना मिलेर ट्रेड गर्ने भन्नुहुन्छ। म दिनभरि बसेर दाइ यो कुरामा यति चिच्याउँछु यति चिच्याउँछु, दिनभरि घाँटी बस्ने तरिकाले हामीलाई एउटा टिम फर्म गर्छौँ, बिल्ड गर्छौँ, सबैजना सँगै जाउँ भन्छौँ। र दाइ दुई चारजना मान्छेले चाहिँ हाम्रै टिममा भन्नुहोस् न, हामीले भन्छौँ नि बाहिर बाहिर 10वटा लाइभमा दौडेर गएर चाहिँ हाहा मैले चाहिँ अस्ति हजुरले भन्ने बेला किन्ने र हजुरले जब बेच भन्नुभएको थिएन त्योभन्दा अगाडि नै बेचेर अब जो चाहिँ 200 रुपियाँमा 50 रुपियाँमा बेच्छ बाहिर गएर हा मैले त बेचेँ भन्ने, त्यो त दही चिउरे भयो नि दाइ, होइन र दाइ? हो, यस्तो मान्छेलाई दाइ म अब ब्लक गरिदिन्छु। म मोडरेटर पनि छु दाइ, म चाहिँ यस्तो कुरा सहँदिनँ, म ब्लक गरिदिन्छु दाइ। एकचोटिलाई मैले सबैलाई चान्स दिन्छु। अझै पनि कोही साथीहरू त्यस्तो हुनुहुन्छ भने एकचोटि विचार गर्नु होला, के बोल्दैछु, कहाँ गएर बोल्दैछु र के बोल्दैछु, कसले चलाएको स्क्रिप्ट बोल्दैछु। त्यस्तो मान्छे मैले अब हाम्रो लाइफमा देख्यो भने मैले सिधै ब्लक गरिदिन्छु, मैले कसैलाई पनि सोध्दिनँ है साथीहरू। र प्रश्न राख्दै जाउँ साथीहरू, राखौँ। माथि कसैको प्रश्न छ? एडजी, झबेन्द्रजी।
मैले अलिकति एड गरेँ। अब हामी कस्तो छ भने नि, एउटा परिवार भएर हामी अगाडि बढिरहेको छौँ होइन। अब परिवारभित्रै विश्वासघात चाहिँ नगरौँ है साथीहरू। त्यो अब मैले पनि अब कतै कतै अब यो हाम्रो मार्केट सानो छ होइन, मार्केट सानो भइसकेपछि सानो ठाउँमा सानो कुरा हुने बित्तिकै सबलाई स्क्रिनसट, मेसेज, रेकर्डिङ आइपुगिहाल्छ। त्यही भएर साथीहरूले बोल्दाखेरि ठिक छ, हजुरलाई बोल्न मन छ भने बुढीसँग कुरा गरौँ न, मैले बेचेँ भनेर। किन पब्लिकमा गएर लाइभमा गएर 100जना 200जना अगाडि किन भन्नु? त्यस्तो गर्नु भएन नि। त्यो गऱ्यो भने त के हुन्छ भने दाईप्रतिको हामी जसरी दाई हामी राइट खाने भनेर बसिरहेको छौँ, एउटा इन्भेस्टमेन्ट गर्ने भनेर हामीले एउटा प्रतिबद्धता गरेको छौँ। मार्केटमा फ्लक्चुएसन त साथीहरूले ट्रेडिङ गरेर बिगारिदिनु भएको छ क्या हाम्रो स्क्रिप्टहरू। अब सप्तकोशीको पनि अहिले त्यही त भएको नि। अब साथीहरूले अलिअलि तल किन्नु होला, माथि गएर ट्याक्क बेचिदिनु होला, अनि त्यसकै अब हल्ला गरिदियो, बेच्ने बित्तिकै हल्ला सुरु गरिदिएपछि अनि लास्टमा आएर फेरि कुरा त्यस्तै हुन्छ। अब हामीले त अब कस्तो हुन्छ भने अब दिपेन सर पनि एज अ लिडर भइसकेपछि हामीले साथ सहयोग गर्ने भनेको होल्ड गरेरै हो, दाइलाई साथ सहयोग गर्ने भनेको होल्ड गर्ने। अब अहिले साथीहरूले यहाँ सेयरिङ गर्ने भनेको साथीहरूले बल्ल 1400 चाहिँ पुऱ्याउनु भएछ, त्यसको लागि पनि धन्यवाद। तर साथीहरूले अलिक अब सेयरिङमा पनि अलिक उयो बढाइदिनु पऱ्यो। अनि हाम्रो चाहिँ अब देव परिवारमा लागिसकेपछि एज अ टिममा काम गर्ने भइसकेपछि एक अर्कालाई साथ सहयोग गरेर हातेमालो गरेर अगाडि बढिन्छ। When we are strong we will definitely win the race है साथी हो। त्यसरी नै त्यो कुरा पनि एकदम ट्रु भएको हिसाबले चाहिँ त्यही भन्छु है दाइ म चाहिँ। अब साथीहरूको चाहिँ अलिकति बानी बेहोरा सुध्रिनु पर्यो।
होइन, केही छैन, हामीहरू परिवारको हिस्सा भएपछि कतै केही गल्ती भयो केही भयो भने एकअर्कालाई देखाउनु पनि पर्यो हामीले। र यसको मतलब होइन गल्ती गर्न बित्तिकै त्यो मान्छे परिवार बाहिर हो भन्ने कुरा होइन, परिवारको हिस्सा नै हो होइन। र हामीले परिवारका सम्पूर्ण सदस्यहरूलाई सँगै जानुपर्छ, सबै एउटै हुन सक्दैन होइन, त्यो पनि बुझ्छौँ। तर कतै न कतै एउटा कुरा भन्नुहोस् नि, अस्ति भनेपछि 2,36,000मा सेलिङ पक्कै पनि अपरेटरको थिएन र अपरेटरलाई बढाउने अवसर पनि दिइएन र पक्कै पनि उनीहरूलाई पनि फाइदा छैन जसले बेचिरहेछन्। त्यो फोमो हुन्छ नि, फियर अफ मिसिङ आउट, त्यो चक्करमा बेचिरहेको थिए र सायद भोलि बेच्छन् होइन। सो भोलि सुरुवातमा बाई नगरौँ साथीहरू, वेट गरौँ। वेट गरेर जति तल आउँछ त्यति फाइदा हामी उठाउँला होइन। जो मान्छेहरू भाग्ने तयारीमा हुन्छ उहाँहरूलाई भाग्न दिने हो। के भयो सिन्धुमा जे काण्ड भयो सेम काण्ड दोहोरिरहेछ यहाँ एसएपिडीमा, सेम टु सेम। मेरो सेलिङ नै नहुने अनि दिपेन्द्रको त सेयरै छैन त्यहाँ त, सेयर ल ठिक छ कम थियो, यहाँ त छ नि। र 800 850 सस्टेन गराउन गाह्रो थियो, 950 आज करिब करिब पुगिसक्यो, 930-35। र मलाई फोन आइरहेछ आज बिहानदेखि, भोलि सिन्धु किनिहालौँ। सो यो कुरा बुझ्नुहोस् है साथीहरू।
दाइ म एउटा सानो कुरा राखेँ ल।
हजुर हजुर डनजी।
अब यहाँ साथीहरूको मैले पनि कुरा सुने होइन। अब हामी एउटा एक त देव परिवार भएर अगाडि जाने भनेर अब साथीहरूले कुरा पनि गरे, तर यहीँको साथीहरू तपाईँको चाहिँ सपोर्ट रेसिस्टेन्टका कुराहरू लाइभमा गरिरहेका कुराहरू देखिरहेको छु म होइन, मैले पनि हेरिरहेको छु बेला बेला होइन। अब एज अ तपाईँको चाहिँ एउटा चाहिँ सपोर्ट कहाँ हो रेजिस्टेन्स कहाँ हो भनेर कुनै पनि माइकालालले चाहिँ त्यो पत्ता लगाउन सक्यो भने त्यो चाहिँ अब मान्छे खत्रै रहेछ भन्ने म चाहिँ बुझ्छु हेर्नु, होइन। र कुनै पनि म जहिले पनि भन्ने गर्छु, तपाईँले किन्नुहोस् या बेच्नुहोस्, तपाईँलाई प्रोफिट पुगेपछि बेच्नु होला अथवा किन्नु होला त तपाईँको कुरा रह्यो। यहाँ मार्केटमा कसैले यति रेजिस्टेन्स यति सपोर्ट भनेर कसैले भन्नेवाला यहाँ छैन भन्छु म जहिले पनि, होइन। अब कुनै मान्छेले अब कुनै कुरा सोध्यो भने ल यस्तो अब यस्तो छ, तपाईँ आफू विचार गर्नुहोस्, त्यति भन्नु त अब सबैले त्यो अधिकारै हो, होइन, त्यति त भन्नै पनि पर्छ सोध्यो भने, होइन। यदि त्यो कुरालाई कसैले यदि नेगेटिभ रूपमा लिन्छ या पोजिटिभली रूपमा लिन्छ त उसको कुरा भन्छु दाइ म चाहिँ, होइन। मलाई दाइसँग यदि मलाई चाहिँ तपाईँको चाहिँ सिआरबिएल 2500मा किनेर तपाईँको चाहिँ मलाई चाहिँ 5000 पुग्छ भनेर मलाई यदि विश्वास भयो भने म किन्छु नि दाइ, होइन, त्यसमा कुनै उयो कुरै छैन, होइन। र अर्को कुरा के छ भने हामीले समग्र बुझ्नुपर्ने कुरा के छ भने हामीले दाईको स्क्रिप्टमा कसरी गर्ने, होइन, अब दाईले के भनिराख्नु भएको छ भने तपाईँ हामीले बुझ्ने कुरा हो। यहाँ तपाईँले जति कुरा गरे पनि यहाँ चाहिँ दिनभरि मुखै दुखाएर कराए पनि तपाईँको हाम्रो उद्देश्य जे छ त्योतिरै जाने हो दाइ, हो कि होइन दाइ भन्नु? यहाँ तपाईँले नराम्रै गाली यहाँ दिनभरि नराम्रै गाली गर्नुभयो भने पनि अथवा चाहिँ राम्रै कुरा भन्नुभयो भने पनि अथवा जे जुनै हालतमा पनि हाम्रो आफ्नो उद्देश्यमा पुग्ने नै हो दाइ। र एउटा चाहिँ अपरेटरसँग तपाईँ कति विश्वास गर्नुहुन्छ होइन भन्ने कुरा तपाईँहरूको हो। म जहिले पनि भन्ने गर्छु, यहाँ मात्रै होइन, म जहीँसुकै जाँदा पनि यही कुरा भन्ने गर्छु। अहिले तपाईँले कुनै पनि स्क्रिप्ट बढेपछि घट्छ त अभियसली थाहा छ सबैलाई। यहाँ कति साथीहरू यहाँ तपाईँको अगाडि यहाँ चिप्लो घस्ने मुखमा चाहिँ तपाईँको चाहिँ राम्रो राम्रो चाहिँ बोल्ने, तर पछाडि पछाडि चाहिँ दाइ तपाईँको ए यस्तो त्यस्तो यहाँ रेजिस्टेन्स यहाँ सपोर्ट यस्ता कुराहरू पनि आइरहेका हुन्छन् होइन। तर म जहिले पनि दाइको एउटा कुरालाई लिन्छु, दाइले आफ्नो स्क्रिप्ट आफूले चलाउनुहुन्छ होइन, त्यो चाहे तपाईँको तल ल्याउने कुरा होस् चाहे माथि ल्याउने कुरा होस्। मैले चाहिँ यति बुझेको छु दाइ, यहाँभन्दा धेरै मलाई अब त्यत्रो बुझ्नु पनि जरुरी छैन होइन। म चाहिँ त्यति कुरा गरेर म आफ्नो स्ट्राटेजी बनाउँछु दाइ। म हजुरसँग प्रत्यक्ष तपाईँको म फोनमा कुरा गर्दिनँ, अरू साथीहरू कति फोनमा कुरा गर्नुहुन्छ होला, म फोनमा कुरा पनि गर्दिनँ, दाइसँगै सल्लाह लिन्छु म, यहीँ पब्लिक प्लेटफर्ममा लिन्छु म फेरि होइन, चाहे त्यो राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस् होइन। अथवा म कुनै पनि स्क्रिप्ट मैले तपाईँको चाहिँ दाइको स्क्रिप्टदेखि बाहेक अरू स्क्रिप्ट पनि त म किन्न सक्छु नि, त्यसमा आपत्ति कुरा भएन। दाइ मैले यस्तो किनेँ भन्न त म पाएँ नि त दाइलाई, मेरो मनले मलाई खुसी लाग्यो मैले पाएँ भन्नु, त्यो दाइले किन्नुपर्छ भन्ने यहाँ केही छ त दाइ?
त्यो तपाईँले पाउनुहुन्छ, तर मलाई व्यक्तिगत रूपमा पाउनुहुन्छ डनजी। र पहिलो कुरा सपोर्ट रेजिस्टेन्सको जहाँसम्म कुरा छ, चाहे त्यो जियोस भाइको कुरा होस् चाहे त्यो हाम्रो एडजीको कुरा होस्, म स्पष्ट गरौँ, मलाई धर्कामा कुनै विश्वास छैन, तर उहाँहरूलाई छ भने त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। म कहिले पनि सपोर्ट रेजिस्टेन्सको कुरा गर्दिनँ यहाँ, तर उहाँहरूले गर्नुहुन्छ भने वेल गुड एन्ड फाइन, भाइहरू हुनुहुन्छ, उहाँहरूले प्र्याक्टिस गरेर केही नयाँ निकालिदिनुहुन्छ कि कुनै यस्तो कुरा देखाइदिनुहुन्छ कि जुन मलाई थाहा थिएन, त्यो पनि त हुनसक्छ नि। आज म ज्योतिषमा कुरै विश्वासै गर्दिनँ, तपाईँहरूलाई थाहा छ यो कुरा, तर हाम्रो ज्योतिषजी आउनुहुन्छ, उहाँलाई म रेस्पेक्ट गर्छु, किनभने जस्तो सुकै मान्छे होस् त्यो देव परिवारको हिस्सा भएपछि कुरै सिद्धियो नि होइन। मैले कहाँ तपाईँहरूलाई सपोर्ट रेजिस्टेन्सको कुरा गरेको छु र यो प्लेटफर्ममा। र अर्को कुरा, तपाईँले अर्को कुनै स्क्रिप्टको कारोबार गर्नुहुन्छ भने डनजी, तपाईँले मलाई व्यक्तिगत मेसेज गरेर कुरा गरिहाल्नुहोस्, मलाई वाट्सएप गर्नुहोस्, तपाईँ मलाई यसैमा च्याटमा गर्नुहोस् होइन, मसँग गर्न पाउनुभयो, तर पब्लिक प्लेटफर्ममा नगर्नुहोस्, त्यति चाहिँ मेरो आग्रह रह्यो हजुरलाई। र अर्को कुरा, जो साथीहरू अर्को म एउटा आग्रह अझै गर्छु हजुर, जो हामीभन्दा यहाँ करिब करिब 1600 जना अहिले छन् भने 1600 जना अलग अलग प्लेटफर्ममा गएर गफ गर्न पाउनुभयो, तर तपाईँहरूले पाउनुहुन्न डनजी, कुरा बुझ्नुहोस्।
ठिक छ भाइ, अब
तपाईँहरू यहाँ 80-90% माथि बसेर गफ गर्नुहुन्छ यति मान्छे, मेरो कुरा बुझ्नुभयो? मान्छेहरूले के बुझ्छन् भने तपाईँहरूले बोलेको बोली दिपेन्द्र अग्रवालको बोली हो। सो तपाईँहरूले अरूको प्लेटफर्ममा गएर यदि केही कुरा बोल्नुहुन्छ भने त्यसको धेरै नेगेटिभ इम्प्याक्ट पर्दो रहेछ कि सर।
ठिक छ भाइ, ठिक छ।
अरू जान पाए तर तपाईँहरू जान पाउनुहुन्न, तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी भइसक्यो यो प्लेटफर्मले गर्दा।
ठिक छ दाइ, ठिक छ होइन। त्यो कुरा त अब दाइले अब त्यस्तो केही अब होइन मिस त्यो अब त्यस्तो कुराहरू आएछ भने दाइले यसरी अब हामीलाई भन्न सक्नुभयो होइन।
त्यसैले मैले भनिरहेको छु, स्पष्टै भनिरहेको छु।
यहाँ अब
अब मैले यो त भन्ने होइन, अरू मान्छेहरूलाई जहाँ मन लाग्छ त्यहाँ जान सक्नुहुन्छ, वा तपाईँहरूमध्ये पनि कसैले यो प्लेटफर्म छोडेर अर्को प्लेटफर्म नै म कन्टिन्यू चलाउँछु भने चलाउन पाउनुभयो, त्यहाँ राम्रो नराम्रो मेरो विषयमा, मेरो स्क्रिप्टको विषयमा बोल्न पाउनुभयो। तर यहाँ एउटा गफ हुने र फेरि अर्को प्लेटफर्ममा गएर तपाईँको मुखबाट इन्टेन्सन नगरेको कुरा पनि निस्क्यो भने त्यसको इम्प्याक्ट कति ठुलो हुन्छ सोच्नुहोस् त। हाम्रो देव परिवार एउटै होइन, हाम्रो देव परिवारमा एकता छैन, हाम्रो देव परिवारमा विभीषणहरू छन् भन्ने गफहरू म चाहन्न। म चाहन्छु हामी जति छौँ, कम होस् बेसी होस्, चाहे 65 लाख लगानीकर्ता एउटै प्लेटफर्ममा होस् वा 65 जना एउटै प्लेटफर्ममा होस्, म त्यति मान्छेहरू जो देव परिवारका हिस्सा छन् उनीहरूलाई सँगै लिएर जान चाहन्छु। त्यसको मतलब यो होइन तपाईँले यो छोड्नै पाउनुहुन्न, छोड्न सबैले पाए, सबै स्वतन्त्र हुनुहुन्छ। तर हजुरहरूकोलाई हेर्दाखेरि तपाईँहरूलाई के बुझ्छन्, आज मान्नुहोस् गगन थापाले केही बोल्यो भने उसको व्यक्तिगत धारणा होला, तर त्यो कङ्ग्रेसको धारणा मानिन्छ कि मानिन्न? यो हो कुरा, बुझ्नु पर्यो यो कुरा, यो कुरा बुझ्नु पर्यो यहाँका माथिका साथीहरूले, र त्यही अनुसार हामी अगाडि बढ्नु पर्यो। यहाँ थुप्रै यस्ता साथी छन् जससँग मेरो आजसम्म पनि वान टु वान कुरा भएको छैन। मेरो ख्यालबाट अजयजी र शशाङ्कजीलाई छोडेर, दुईजनालाई छोडेर मेरो वान टु वान कसैसँग गफ भएको छैन। तर हामी एउटा परिवारका हिस्सा छौँ र तपाईँहरू नै मेनली हुनुहुन्छ। म अस्ति जेनिसासँग रिसाएँ, किन रिसाएँ? यहाँ पब्लिक प्लेटफर्ममै रिसाएँ, किनभने जेनिसाले मलाई अलिकति अप्ठ्यारो पर्दाखेरि यसरी फोन गर्ने मान्छे मलाई एकचोटि पनि फोन गरेन, अनि मलाई रिस उठ्दैन। बुझ्नुहोस् यो कुरा, एक्सपेक्टेसन हुन्छ। जो साथीहरू यहाँ छन् तिनीहरूसँग मेरो पनि एक्सपेक्टेसन हुन्छ र यो यत्रो पब्लिक छ नि यिनीहरूको पनि एक्सपेक्टेसन हुन्छ। यसलाई बुझ्नु पर्यो यार साथीहरू। म भन्छु नि, म बजारमा हिँड्दा आज कतिले भन्छन् कि म यहाँ गेमहरू खेल्छु, यो त म हजारौँजनाको सामने खेल्छु नि, जे गर्छु। तर मान्नुहोस् म बाटोमा गएर केटीलाई जिस्काउँदै बसेँ वा दिदीबहिनीहरूलाई मैले नराम्रो कमेन्ट गरेँ भने कतिको ठिक छ? त्यो त हुन्न नि। एउटा गेमको पर्पज एउटा हुन्छ, तर आफ्नो व्यक्तिगत आचरण त हामीले क्लिन राख्नुपर्छ नि। र एउटा कुरा म स्पष्ट गरिदिन्छु साथीहरू, हामीहरू कमजोर नभइकन कसैले कमजोर बनाउन पनि सक्दैन। हजुरहरूको आफ्नै मनको बाघले खाएको छ, त्यो पनि दिन हेर्नुहोस् तपाईँले, अपरेटरबाट त्यहाँ त्यो दिन सेलिङै आएको छैन। र म एउटा कुरा भन्छु, 72बाट तपाईँको सेलिङै देख्नुहुन्न एसएपिडिबिएलको, त्यो मेरो हो। र बाँकी जुन तपाईँहरूले देख्नुहुन्छ त्यो मेरो पार्टनरहरूको ब्रोकर हो, मेरो ब्रोकर होइन तिनीहरू। सो त्यहाँबाट हामीले प्लस माइनस म्यानेज गर्नुपर्छ। प्लस माइनस म्यानेज गर्न बित्तिकै रोइलो जुन सुरु हुन्छ नि, कहीँबाट पनि यो ठिक होइन। र तपाईँहरूको पनि जो अब 1700 जना छौँ यहाँ माथि, हजुरहरूको पनि रेस्पोन्सिबिलिटी छ। जुन प्लेटफर्ममा जानुहुन्छ त्यो प्लेटफर्ममा आफ्नो देव परिवारलाई, आफ्नो स्क्रिप्टहरूलाई प्रोटेक्ट गर्ने हजुरहरूको पनि रेस्पोन्सिबिलिटी हो। मात्र यो मान्छे र मैले गरेर प्रोटेक्ट हुन्न हजुर, हुन्न। यति कुरा चाहिँ याद गर्नु होला है साथीहरू। Thank you.
एकदम एकदम दाइ, अग्री इन this statement. आफ्नो स्क्रिप्टलाई आफैले प्रोटेक्ट गर्ने हो।
र बाहिरको मान्छेले केही भनेको छ भने आफूले स्ट्यान्ड लिन सक्नु पर्यो के। त्यति गरे पुग्छ हामीलाई, केही पनि चाहिएको छैन, कसैसँग केही पनि चाहिएको छैन है साथीहरू, त्यति हो। ल पराजुली सर केही प्रश्न छ भने राखौँ हजुर।
जय सियाराम दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
सबैजनालाई जय सियाराम है। होइन, यस्तो भयो, यो अरू केही पनि होइन। अब मैले बुझेको चाहिँ नि के हो भने अस्ति बिहिबारको पनि हामी सबैजना मिलेर सकभर सेयरलाई माइनसै गरेर जाउँ भनेर हामीले त्यत्रो गरेर के धेरैले किन्यौँ पनि, हाम्रो देव परिवारले धेरै साथ पनि दिएको होइन सर। तर के भयो भने त्यही समयमा हाम्रै ग्रुपका यहीँ आएर बोल्नेहरूले, अब नाम त किन तोक्नु, बोल्नेहरूले उता सेलिङ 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 भने हुनाले त्यो फरक त्यो दिन हामीले माथि जान नसकेको हो कि।
हो,
यो आफै बुझौँ होइन, यो दोहोरो चलित्र दैचुरे काम चाहिँ नगरौँ होइन, एउटै उसमा विश्वास गरेर अगाडि बढौँ। मेरो अरू केही छैन सर, एउटै उसमा विश्वास गरेर अगाडि बढौँ के।
सही कुरा, पर्फेक्टली सही कुरा बोल्नुभयो। त्यो दिन त्यही भएको हो। तपाईँहरूलाई थाहा छ, 3 पल्ट हामीले माइनस सर्किटमा सेलर बसेकोलाई सिद्ध्याएका थियौँ। 3 पल्ट, एकपल्ट होइन, दुईपल्ट होइन, 3 पल्ट। बिचरा शशाङ्क भाइ बोल्दा बोल्दा उसको घाँटी सुक्यो शशाङ्क भाइको।
हो त सर, तिनपल्ट सिधाउँदा हो।
दाइ 12-15 हजार किता सुन्नु न,
म बरु अरू बेला बसिन्छ, त्यो दिन म फेरि ट्याम भएर फुल बस्या हो सर, के 4 घन्टे बस्या।
त्यही त दाइ 12-15 हजार किता होल्ड गरेर बसेछ अनि साथीहरू चाहिँ बाहिर गएर हल्ला गरिदिने, बा यस्तो भएन त्यस्तो भएन, यहाँ आएर भन्नु न बाबा, ए बाबा यस्तो भयो त्यस्तो भयो, ल बेचे भन्नु, मलाई फोन गरेर भन्नु न साथीहरू, फरक परेन, ठिक छ हजुरले बेच्नु फरक परेन, हजुरको 5,000 किता होला, तर जोसँग 50,000 किता छ उसले बेच्यो भने त हामीलाई फरक पऱ्यो नि त, त्यस्तो दुई चारजनाले बेच्यो भने। त्यही भएर यो कुरा बुझौँ है, जोसँग नि एपिटाइट एकदम खाएपछि खाएको खाए खाएको खाए गर्ने कोहीसँग पनि हुँदैन, गाह्रो पर्छ सबैलाई, एउटा स्टेजमा पुगेपछि सबैलाई गाह्रो पर्छ है साथीहरू, बुझौँ यो कुरा। हजुर पराजुली हजुर दाइ।
र अर्को कुरा म एउटा अझै भनिदिन्छु, अपरेटर फस्यो भने पनि गाह्रो पर्छ, रिटेलर फस्यो भने पनि गाह्रो पर्छ। यहाँ दुइटैको ब्यालेन्स, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। न त अपरेटर फस्नु पर्यो भयो। र यहाँका हाम्रो साथीहरू कतिजनाले धेरै कुरा फेसबुकमा, टिकटकमा राखेर त्यसलाई अझै हाइलाइट गरिदिन्छ। यत्रो स्क्रिप्ट छ नि यार, प्लस माइनस सर्किट दुइटै लाग्ने, तिनीहरूको त गफै हुँदैन। मात्र हाम्रो स्क्रिप्टको बारेमा गफ गरेर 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 त्यसलाई यस्तो तल पुर्याइदिन्छन्। र जहिले पनि के भएको छ थाहा छ, जुन स्क्रिप्टमा लागेका हुन्छौँ त्यसमा चाहिँ अप्ठ्यारो पार्न थाल्छ मजाले। जिआरडिबीएल त के गरेका छैनौँ, 1600 प्लस भयो, केही गरेका छैनौँ, सिआरबिएलमा 2500 रुपियाँ छ, केही नगर्दा पनि 950 पुग्यो सिन्धु। जुनमा लाग्छौँ त्यसैमा यस्तो रोइलो सुरु एउटा स्ट्राटेजीको अन्तर्गत भइरहेछ यो। यसलाई हामीले नै रोक्न सक्छौँ, अरूले होइन। र हाम्रो एउटा मात्र यस्तो देव परिवार छ यहाँ सेयर बजारमा जो यति स्ट्रङ छ। हामी स्ट्रङ हुँदा हामी आफै कमजोर भइरहेछौँ कि त्यसबारेमा बारम्बार कुरा गरेर वा कसैले त्यसको नेगेटिभ कुरा गर्दाखेरि त्यसलाई रिट्यालिएट नगरेर, त्यसलाई नरोकेर हामीले हाम्रै खुट्टोमा बन्चरो हानिरहेछौँ। मैले जबिन्द्रजीले अस्ति दिपेन्द्रले सिन्धु बेच्दैछ तैँले किन्दैछ, हुन्छ नि, उहाँले बेचे भयो नि, म किनिहाल्छु नि, उहाँले यस्तो जवाब दिनुहुन्थ्यो। कसैले भन्छ दिपेन्द्रले एक्जिट के भयो त, हामी छौँ नि, त्यो परिवार छौँ नि, हामी उठाउँछौँ। त्यो टाइपको सोच हुनु पर्यो कि। अब जबिन्द्रजीको सबै स्क्रिप्ट लसबाट प्रफिटमा आयो। एउटा समय थियो उहाँको सम्पूर्ण स्क्रिप्टहरू लसमा थियो। अलिकति वेट त गर्नु नै पर्छ यार। अब रातारात पैसा कमाउने त यहाँबाट हात हतियार वा ड्रग्स लिएर मात्र विदेशमा गएर बेचे मात्र हुन्छ हजुर। यो 3 दिन पैसा इन हुन सक्दैन। हामीले पुरै महिनाको सेलिब्रेसन सुरु गरेका छौँ सप्तकोशीमा। त यार 5 दिन भएको थियो कि रोइलो सुरु भइसक्यो। 30 दिनसम्म त के गर्ला यिनीहरूले?
यहाँ हेर्नुहोस्, नवीनजीले जहिले पनि पोजिटिभ लेख्नुहुन्छ, जति म पढ्छु सबैजनाले थोरै नत्र बढी साथ सहयोग गर्न सक्छौँ। किन्न नै जरुरी छ छैन, जरुरी छैन। तपाईँसँग होल्डिङ छ भने त्यसको बारेमा अलिकति पोजिटिभ कमेन्ट गर्न सकिन्छ। कसैले नेगेटिभ बोल्यो भने त्यसलाई जवाफ दिन सकिन्छ। तर गर्नु त पर्यो नि यार, है।
हस् ल।